नमस्कार अनि हार्दिक स्वागत छ। हेर्दै हुनुहुन्छ तपाईँ क्या रमाइलो टिभी, साथमा छु म प्रणव। आज म तपाईँलाई रोराङ गाउँपालिका वडा नम्बर 7 मा लिएर जाँदैछौँ। चरौदीमा थिएँ अहिले भर्खरै, चरौदीमा थिएँ र 7 नम्बर गाउँपालिकाको 7 नम्बर वडामा मैले तपाईँलाई लिएर आएको छु। यहाँ स्वागतम पनि लेखिएको छ पछाडि। विशेष हो आज, किन भन्दाखेरि तुइन चालक 80 वर्षीय तुइन चालक शुक्रबहादुर चेपाङलाई आज घर हस्तान्तरण हुँदैछ। फिल्मी कुरा टिभीले विशेष रूपमा सहयोग अपिल गरेर बनाएको यो घरको आज हस्तान्तरण कार्यक्रम भइरहेको छ र यसै चिज देखाउनको लागि म तपाईँलाई यहाँसम्म आइपुगेको छु, जसलाई घर हस्तान्तरण गर्दै हुनुहुन्छ कुमार कटेल जिग्री र अर्जुन घिमिरे पाँडेले। वेल, यतिखेर भने अबको क्रममा म तपाईँलाई केही फुटेजहरू, औपचारिक कार्यक्रम र त्यस पछाडि विशेष शुक्रबहादुर चेपाङसँग गरेको कुराकानी राख्नेछु। Enjoy it. आज हामी शुक्रबहादुर चेपाङको घर हस्तान्तरणको क्रममा छौँ। फिल्मी कुरा टिभीको आयोजनामा सञ्चारकर्मी श्याम हरेश भक्ति अभियानकर्ताको रूपमा रहेको शुक्रबहादुर चेपाङलाई आज घर हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। हामी यहाँ यतिखेर धादिङ जिल्लामा रहेको छौँ। धादिङ जिल्लाको रोराङ गाउँपालिका वडा नम्बर 7 मा रहेर आज हामी यो रिपोर्टिङ तपाईँलाई गरिरहेका छौँ।
गेडा फुट्यो भने क्या, मैले आलु फुट्यो भने गेडा फुट्यो भनेको त आलु फुट्यो, आलु चिप्को होला।
ल जाउँ र जाउँ मलाई डर लाग्यो।
बा फर्की म अब डर लाग्यो।
हेलो हेलो हेलो, कस्तो भइरहेछ अनुभव?
शुक्रबहादुर बालाई स्वागत छ।
ल नमस्ते।
यता हेर्नु न, म यता छु। यो के हो? यो चाहिँ यो
यो कोर्के भन्छ, कोर्के।
कोके भन्छ, खोर्के। यो सबै यो चाहिँ तुइन, खोर्के तुइन।
ए झोलाङ पुल भने यो भने कोर्के, यो कोर्के
कति वर्ष भयो तपाईँले चलाउनु थाल्यो?
20 वर्ष।
20 वर्ष। तपाईँको उमेर कति वर्ष भयो?
म 80 पुगेँ।
80 पुग्नु भयो। तपाईँले चलाउन थालेको 20 वर्ष भयो। 60 वर्षपछि बल्ल तुइन चलाउन सुरु गर्नुभयो।
हजुर।
कस्तो छ तपाईँको कमाइ चाहिँ नि?
अहिले चाहिँ 10 दिन यता जान 5 उता जान 5, उनीहरूले पनि तान्छ, त्यति काटिदिन्छ।
राम्रो भयो। दिनभरि कति रुपियाँ कमाउनुहुन्छ?
त्यही 100-150।
100-150 कमाइन्छ है।
उयो खानलाई ठिक्क बेलुकालाई।
बेलुकालाई खानालाई ठिक्क हुन्छ तपाईँलाई?
60 लिन थाल्यो त्यो करुवाले, 60 लिन्छ नि।
ए करुवालाई त्यो नखाइकन तान्न सकिँदैन,
म खान्छु बेलुका, कता जाउँ कता के गरौँ, रातभरि उठेर दौडिनु पर्छ।
त्यही भएर। कति बजी चाहिँ तपाईँले तान्नुहुन्छ? विशेष कति बजीदेखि कति बजीसम्म तपाईँले तान्ने गर्नुहुन्छ?
मैले बेलुकाको 4-5 बजीसम्म उनीहरू आयो भने तान्नु पऱ्यो भने सुतिरहने,
कतिजनासम्म तपाईँले तान्नुहुन्छ?
उनीहरूले पनि तान्छ, 2 क्विन्टल 1 क्विन्टल बाहिर तान्छ मान्छे,
तान्छ।
भयो सर।
उनीहरूले पनि तान्छ। उता त दौडेर आउँछ आमा पुर्याएपछि घर।
यस्तो गर्मी छ हाम्रो अहिले पसिना निक्लिरह होइन, तपाईँलाई पनि त्यत्तिकै गर्मी हुन्छ।
त्यही त नलाग्यो, दोबारी के लाग्ने, एक करोड हुँदा त यस्तो गरम छ, यो के चरो घाममा ताप्नु गयो, मरुन्जेल पानी आयो घाम यस्तो,
लाइट घटाउनु लागि
दिनभरि कतिचोटि ओरादोरा गर्नुहुन्छ?
त्यही 4-5 चोटि।
4-5 चोटि ओरादोरा गर्नुहुन्छ, कुइन्टलका कुइन्टल लिएर आएर।
आज दुई भाइ छन्, ऊ गएन रहेछ, कता गयो
अझ दुई भारी छ उताबाट आउनलाई।
खाऊ
अघि हाम्रो अगाडि एक भारी पनि तान्नुभयो है।
तान्यो।
आज तपाईँलाई घर दिने भनेर आइरहेको छन् नि यहाँ साथीहरू, कलाकारहरू,
ल ठिक छ, ठिक छ।
के भन्नुहुन्छ
के भन्नु, आउनुभयो, राति भयो, मेरो लागि के दुःख पाउनुभयो त्यति।
है? तुइन पनि चढाएर पत्रकार साथीहरूले घुमाइदिनु भयो एकछिन।
घुमायो।
बडो मजा आउँछ।
अनि अब चाहिँ घरतिरै बस्नुहुन्छ कि तलतिर झर्नुहुन्छ त?
कहिले घरतिर, कहिले मधेस, कहिले काठमाडौँ, कहिले इन्डिया, कहिले पोखरा, दौडिनु पऱ्यो नि त कहाँ
बुढेसकालमा आएर तुइन चलाउनु भयो है,
घुमिरहने।
चलायो।
जवानीमा के चलाउनु भएको थियो?
के कोदालो खन्ने, होलो जोत्ने, हो हो माले।
हो माले हो। त्यो गीत आउँछ त्यसो तपाईँलाई? त्यो गीत गाउन आउँछ? गाउने हो त एकचोटि अलिकति थोरै।
गाउँछ गीत नेपाली ज्योति पङ्खहरूले जय जय नमस्कार।
त्यो हो मालेवाला गीत गाइदिनु नि त एकचोटि।
माले केलाई भन्नु, माडी र काङ्ग्रेस पनि चोरे हो, माडी पनि चोरे हो।
हो मालेवाला के?
यो हात अलिक तल राख्नु न, यतापट्टि अनुहार छेक्यो क्यामेरामा। हात एकचोटि देखाइदिनु त, तपाईँको तुइन तान्दा तान्दा हात कस्तो भएको छ?
यस्तो
औँला नै यो लगभग फलामको डोरी जस्तो बाङ्गो भएको छ है।
के बाङ्गो यो चेपेको, यो भरपै खुट्टाको यो तिनटै नङको यो पनि चेपेकै हो। भर्खरै माथि खल्याक्क चेप।
आज नयाँ घरमा तपाईँ घरमै बस्ने कि फेरि तलतिर झर्ने?
हजुर। झर्ने, एक दुई दिन बसेर त गर्ने झर्ने।
फेरि तलै बस्ने, माथि नजाने?
अब छोरो जानु मानेको छैन,
छोरो त मानिहाल्छ नि, नयाँ घर आइसकेपछि। अब
बस्दैन एक्लै एक्लै धुमधुम त्यो चोर जस्तो क्या बस्यो। बेलायतले मुसा ढिला क्या
तपाईँ दिउँसो दिउँसो चाहिँ यता काम गर्न आउने, बेलुका घरतिर लाग्ने। अब
हिँड्नै सक्दैन,
गाडी जान्छ होइन?
गाडी जाँदैन, कोही हिँड्छ मान्छे दाम आफूसँग त तेलमा दाम हुँदैन।
अब त यहाँ पुल पनि बन्न लाग्यो।
यो चाहिँ तपाईँको बिस्कुट घर भनेको चाहिँ यही हो। बुबा नमस्ते, जिग्री पाँडे उहाँहरू।
नमस्ते। नमस्ते बुबा।
हजुरको आज घर हस्तान्तरणका लागि उहाँहरू काठमाडौँदेखि आउनुभयो। अब हामी माथि जाने।
हुन्छ,
अनि खानपिन भयो, खानुभयो है।
मैले बिहानै खाएँ।
ल अब जाउँ माथि जाउँ, माथि गएर थोरै कुरा गर्ने अनि घरमै बस्ने। अब
कपाल सफा गरेर नयाँ घरमा बस्ने, हातखुट्टाको नङ काट्ने, कपाल काट्ने।
कसले बाँधिदिएको नि तिन तान्दा तान्दा।
यतिखेर हामी देखिरहेका छौँ कुमार कटेल जिग्री, अर्जुन घिमिरे पाँडे लगायतका उपस्थिति रहेको छ। घर हस्तान्तरणमा यी दुईले सहयोग गर्ने प्रतिबद्धता पनि गरेका छन् र के के भने कसो भने शुक्रबहादुर चेपाङसँग जिग्री र पाँडेको रमाइलो ठट्टा लगायत अन्य थोरै कुरा अबको क्रममा क्या रमाइलो टिभीमा। शुक्रबहादुर चेपाङज्यूको उहाँको घर हस्तान्तरणको लागि यो ठाउँमा छौँ। कार्यक्रमको औपचारिक सुरुवातमा गर्छु, धेरै लामो गर्दैन, एकदमै छोटो मान्छेको परिचय र सँगसँगै के कामले आएको थियो उद्देश्यलाई मात्र अगाडि बढाउन चाहन्छु। यतिखेर आज हामीसँग विशेष रूपमा अतिथि हुनुहुन्छ काठमाडौँदेखि र राष्ट्रिय स्तरका कलाकार हुनुहुन्छ उहाँ, जो हामी तपाईँले उहाँको अभिनय देखिरहेका पनि छौँ। यतिखेर हामीसँग हुनुहुन्छ, उहाँलाई स्वागत सँगसँगै जोरदार तालीले स्वागत गरिदिनु हुन अनुरोध पनि गर्न चाहन्छु। यतिखेर हामीसँग हुनुहुन्छ कुमार कटेल जिग्री, त्यस्तै अर्जुन घिमिरे पाँडे नामले चिन्छौँ, सरलाई धेरै धेरै स्वागत छ। त्यस्तै मधुसूदन पाठक, जसलाई हामी सिधै बा भनेर चिन्छौँ, उहाँलाई पनि धेरै धेरै स्वागत छ। त्यस्तै निगम हुमागाई हुनुहुन्छ, नागरिक समूहका महासचिव हुनुहुन्छ, ए सरी अध्यक्ष हुनुहुन्छ। त्यस्तै जयराम सिग्देलजी हुनुहुन्छ, ज्येष्ठ मिडिया घर हस्तान्तरणको कार्यक्रमका लागि विशेष सहयोग गर्नुभएको छ।
यहाँका स्थानीय पनि हुनुहुन्छ विष्णु प्रसाद थपलिया सर, जो वडाका लागि सचिव पनि हुनुहुन्छ वडा नम्बर 7, उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु।
ओ my God, camera लिएर
विष्णु प्रसाद सरलाई अगाडि आउनु अनुरोध गर्न चाहन्छु म। उहाँ सायद अझ पनि तामझाम मिलाउँदै हुनुहुन्छ होला। विष्णु प्रसाद थपलिया रिपोर्टिङ गर्ने क्रममा जब 80 वर्षको एकजना वृद्ध बाले तुइन चलाइरहेको देख्नुभयो, त्यस पछाडि उहाँको मनमा आएको सहयोगी भावले गर्दाखेरि आज यो छोटो समय करिब 6-7 महिनाको समयमा आदरणीय शुक्रबहादुर चेपाङज्यूको उहाँको लागि भनेर घर निर्माण भएको छ। विभिन्न सहयोगी मनहरू जुट्नु भएको छ। यसै क्रममा यो अभियानका लागि अगाडि लाग्नुभएका सञ्चारकर्मी मेरो साथी फिल्मी कुरा टिभीका सञ्चालक, प्रस्तोता, डिरेक्टर, प्रड्युसर सबै श्यामहरि शिवभक्तिज्यूलाई पनि अगाडि आउनको लागि हार्दिक अनुरोध गर्छु। ख्यातिप्राप्त कलाकारहरू कुमार कटेल, त्यस्तै अर्जुन घिमिरे
गरेर थप सामाजिक क्षेत्रमा योगदान पुर्याउने उद्देश्यका साथ नै हुनुपर्छ। यति धेरै मिडियाका साथीहरू उपस्थित हुनुहुन्छ, यति टाढा टाढाका यस्ता यस्ता न्युजलाई तपाईँहरूले कभर गर्न खोज्नु भएको छ। म तपाईँहरूप्रति पनि हार्दिक नमन गर्न चाहन्छु र यति भन्दै जो यहाँ हाम्रा राष्ट्रिय स्तरका कलाकार हामीले देखेका छौँ, राष्ट्र परिवर्तनको लागि साँच्चीकै देशको लागि केही गर्नुपर्छ भन्ने भावनाका साथ उहाँहरू अगाडि बढ्नु भएको छ। र तपाईँ सबै मिडियाका साथीहरू जो हाम्रो शिवहरि सर हुनुहुन्छ, पुण्य सर हुनुहुन्छ, तपाईँहरूले जसरी लागेर आफ्नो आफ्नो समय खर्च गरेर तपाईँहरू लाग्नुभयो, म तपाईँहरूप्रति फेरि पनि धेरै धेरै नमन गर्न चाहन्छु। र हाम्रो शुक्रबहादुर चेपाङ बुवा जो हुनुहुन्छ, उहाँको बाँकी रहेको जीवन, उहाँको स्वास्थ्य राम्रो होस् र उहाँको दीर्घायु होस् र राम्रोसँग आरामसँग यो घरमा उहाँ बस्न सक्नुहोस् भन्दै म नागरिक समूहको तर्फबाट यो पुण्य कार्यलाई रु 10,000 रुपियाँ दिने घोषणा पनि गर्न चाहन्छु। सानो सहयोग हो, तर चाहिँ म यहाँ कोअर्डिनेट गर्नुभएका साथीहरूलाई काठमाडौँ पुगेर उपलब्ध गराउँछु। यति भन्दै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
घर हस्तान्तरण समारोहका संयोजकज्यू, मेरो सहयात्री एवं भद्रगोल टेलिश्रृङ्खलाका निर्माता, निर्देशक र राष्ट्रिय कलाकार आदरणीय कुमार कटेल जिग्री एवं अर्जुन घिमिरे पाँडेज्यू, ड्यासमा अगाडि मञ्चमा बस्नुभएका नागरिक समूहका अध्यक्ष निगम हुमागाईज्यू, यो जुन घर हस्तान्तरण गर्नुभन्दा पूर्व बनाउनुपर्छ र यो बनाउन निकै पहल गर्नुहुने उहाँलाई, उहाँ जो शुक्र चेपाङज्यूको एउटा दुःखलाई बुझेर उहाँ पनि एउटा राम्रो छानो मुनि बस्नुपर्छ भनेर एउटा भावबाट, एउटा पुण्य भावमा रहेर यो समयसम्म आइपुग्दा घर बनाउन प्रयत्न गर्नुहुने सम्पूर्ण महानुभावहरू, यहाँ भाग्य सर, हाम्रो श्यामहरि शिवभक्ति लगायत सम्पूर्ण तपाईँहरू सम्पूर्ण मिडियाकर्मी साथीभाइ तथा यो गाउँमा अवस्थित यहाँहरू आमा बुवा दाजुभाइ दिदीबहिनीहरूप्रति सम्मान व्यक्त गर्दै एकदमै सबैजनाप्रति न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। यहाँले अघि पनि भनिहाल्नुभयो, कलाकार पनि भन्नुभयो। म एउटा संयोगले यहाँ आइपुगेको छु। खास गरी श्यामहरि शिवभक्ति मेरो साथी, उहाँले यति राम्रो काम गर्नुभएको छ भन्ने कुरा मैले खबर त पाएको थिएँ, गर्दै हुनुहुन्छ भन्ने कुरा, तर यो कुरा आज नै यो यहाँ हस्तान्तरण हुँदैछ भन्ने कुरा मैले हिजो मात्रै थाहा पाएको हुँ।
धन्यवाद। र यो यहाँ तपाईँहरूले सबैले अहिले दिनुभएको यो पैसा 5700 रुपियाँ जम्मा भयो। यो हेर्नुहोस् त, समूह समाज मिल्यो भने एकैछिनमा के हुन्छ। यो तपाईँहरूलाई एउटा हामीले उदाहरण मात्रै दिएको हो। हामी सधैँ मिल्नुपर्छ। यो अब उहाँले सचिवज्यूको हातबाट लिने कुरा गर्नुभयो। अब यसमा 5700, 5700 रुपियाँ छ, हस्तान्तरण गरिदिनुहोस्।
ताली।
कति दिन करुवा खाने पैसा पुग्यो रे मामा?
धेरै धेरै धन्यवाद। जसले यहाँबाट अहिलेको सबैजनाको ध्यान एकातिर केन्द्रित गराउन चाहन्छु म। एकपल्ट जोरदार ताली यो प्रयासको लागि, यो कोसिसको लागि। फिल्मी कुरा टिभीले जुन सहयोग जुटाइदिएर घरसम्म स्थापना भएको छ र सँगसँगै यतिखेरको अवस्थामा नङ काटेर शुक्रबहादुर चेपाङ भएको सरसफाइको काम पनि अगाडि बढेको छ। अब सरसफाइसहित उहाँलाई घर प्रवेश पनि गराउनेछौँ।
म हेरिदिउँ न यार अगाडि।
अबदेखि सधैँभरि काट्नु होला।
आज चाहिँ अप्ठ्यारो भयो होला नङ लाउँदा।
एकपटक जोरदार तालीको अपेक्षा तपाईँहरू सबैबाट, स्थानीयबाट र सँगसँगै पत्रकार साथीहरू, उपस्थित बुद्धिजीवीहरूको तर्फबाट पनि। यसै क्रममा अब हामी घरको चाबी हस्तान्तरणतर्फ लाग्नेछौँ। जोरदार ताली। यतिखेर कुमार कटेल जीके सर अर्जुन घिमिरेको हातबाट घरको चाबी हस्तान्तरण भएको छ। हामी तपाईँलाई घर पनि एकैछिनमा अवलोकन गराउने नै छौँ। अब हामी घर हामीसँग कुमार कटेल सर, अर्जुन सर लगायत अन्य कलाकार साथी पनि हुन्छ, अलिकति कन्जेस्ट पनि हुन सक्छ। ग्रुप फोटोको लागि एकपटक पत्रकार साथीहरू अनुरोध।
आजको यतैको बास
जसो छ है।
जुत्ता खोल्नु न।
हजुरलाई बाजा बजाएर भित्र्याएको।
जुत्ता खोल्नु त, हो जुत्ता खोल्नु न।
मान्छे ब्रेभ।
सुत्नु कस्तो महसुस हुन्छ?
यता यो सिरानी हो, खुट्टा यता पार्नु।
ल
ल सुत्नु त। ल अब हेर्नु बोले।
एकछिन सुत्नु न, एकछिन आराम गर्नु।
ए भाइ, नहीं सुतेंगे,
बोलेको म त
हिंदी नहीं बोलेंगे, नेपाली बोलेंगे। ए नेपाल बोलेंगे।
माथि बस्नु नि त,
यहाँ चक्कल मारेर बस्नु, चक्कल मारेर माथि।
ल अब यहाँ निन्द्रा लाग्ने हो कि नलाग्ने हो आज? नयाँ घर खालि त्यही भन्नुहुन्छ त। क्यामेराहरू राखेको छ, रक्सी खायो भने
यहाँ जम्मै क्यामेरा लुगा खान, अब कहाँबाट खाने हो?
ऊ यो ब्लगमा क्यामेरा छ।
हामी
बुवा यहाँ मुनिबाट नि क्यामेरा जोइन गरेको हुन्छ है।
बत्ती त बाल्नु परेन, बत्ती बाल्ने। ल हेर्नुहोस्, छोड्नुहोस् त यता। ल हेर्नुहोस् सामानहरू, ग्यास बाल्न सिकाउनु पर्यो अब। ल यता लिएर कुमारजी, यता लिएर आउनु।
यता आउँदा पो ठिक हुन्छ होला।
खोइ बाला यहाँ बोलाउ न।
आनन्दै भयो, कार्यक्रम सकिने बेला पानी पर्यो।
पानी हो।
जाने चाहिँ कसरी भन्ने कुरा आयो कि
गाडीमा।
अघि त मरेर बचाएर आएको जस्तो लागेको थियो मलाई।
कोचिङ हामी त राम्रोसँग आएको।
ब्रेकै फेल हुने भनेर बेला बेला टेन्सन।
सिट खोज्न गएन तिमी?
फर्स्ट सिटमा बसेर आएको।
त्यो सिट खोज्न गएन तिमी? हामी त पछाडि उभिएरै आयो नि, राम्रोसँगै आयो।
यो चाहिँ पछाडि उभिएर छ। तिमीहरू अब टिफरमा जाऊ त्यो फोर विलरमा।
सम्झिने।
अब
अलि पछाडि आउनु।
बनाउने चुलो यो हो। आगो बलिरहेको देख्नुभयो, बल्यो। यो चाहिँ मार्ने ग्यासलाई यसरी यहाँबाट निभाउनु पर्छ जहिले। त्यो तल लगेपछि निभ्यो। अब यसलाई माथि सार्नु त, हजुरले माथि सार्नु त, यसलाई होइन, यसलाई उयो क्या, यो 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 क्या, यो तल हुन्छ, माथि सार्नु त, तान्नु न माथि। होइन, यसरी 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 तान्नु। यो तल छ अहिले, माथि तान्नु त।
म जान्दैन भनेको छु।
अब सिक्नु पर्यो नि त। अब यो छ नि, यसरी क्या, यसरी यो औँला लाने, यसरी यो यस्तो छ, यसरी ल्याउने।
गर्नु त बा फेरि एकचोटि
ल यो मात्रै गर्नु त अब आउँछ।
तलबाट हाल्नु न हात।
हो ल्याउनु ल्याउनु।
घुम्यो।
पानी आइरहेको छ, गर्ने भए यहीँ भित्रै गरिहाल्छ।
हात तलबाट हान्नु, तलबाट।
लुक होला क्या।
बाले त सिधै उखाल्नै खोज्छ।
यो पुरै होइन भने यो क्या, यो मात्रै, यो मात्रै, यो यो
पक्रेको हातले त
उताबाट सबै बसेर कि।
यो मात्रै,
त्यसरी त नि
अँ यो मात्रैले तान्नु न माथि।
कसले तानेको छ?
यसरी ताने खान् कि यसो तलबाट सिकाइदिनु न।
यसरी होइन क्या, यसरी होइन, यसलाई मात्रै छेउमा, यसलाई मात्रै यो छेउमा ल्याउने यसरी, यो यसलाई यसरी निमाउने, यसरी ल्याउने माथि, यसरी निमाउने।
के हो तलबाट
अहिले माथि ल्याउँ,
हात लगाउनु न, हात लगाउनु न, हात लगाउनु, हात लगाउनु।
मुनिबाट सिकाइदिनु न बरु।
अब घुम्छ, अब म जान्दैन।
मेरो कपाल।
यसलाई क्या, यसलाई यहाँबाट यो यस्तो छ, हात ल्याउनु,
दुख्छ।
यहाँबाट यसरी तान्नु न, यो मात्रै तान्नु क्या, छेउको मात्रै माथि तान्नु।
बाजेलाई आज दिनभरि लाग्ने।
ल
भयो।
यसलाई।